आजको यस भिडियो अन्तर्गतमा रहेर म तपाईहरुलाई नेपालमा आफ्नै मोबाइलबाट कसरी रिचार्ज गर्न सकिन्छ, घर बसी बसी आफ्नै एन्ड्रोइड फोनबाट जुनसुकै नेटवर्कमा पनि हामीले सजिलोसँग रिचार्ज गर्न सकिन्छ। र आज मैले यस भिडियो अन्तर्गतमा रहेर बनाउन गइरहेको छु जुन चाहिँ भिडियो र नेपालको एसबीआई ब्याङ्क मोबाइल ब्याङ्किङबाट कसरी नेपालमा एनटिसी, एनसेल अन्य सुविधाहरू पनि धेरै फेसिलिटीहरू सजिलोसँग लिन सकिन्छ। यस विषयमा मैले पहिला पनि धेरैवटा भिडियो बनाइसकेको छु, तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा गएर चेकआउट गर्न सक्नुहुनेछ। र त्यति मात्र नभएर तपाईँले ई सेवा, खल्ती, आइएमई पे र कामना सेवा विकास ब्याङ्क र अन्य धेरै ब्याङ्कहरूबाट हामीले सजिलोसँग घर बसी बसी आफ्नै मोबाइलबाट मोबाइल ब्याङ्किङको थ्रु रिचार्ज गर्न सकिन्छ, बिल पेमेन्ट गर्न सकिन्छ र अन्य धेरै फेसिलिटीहरू सजिलोसँग लिन सकिन्छ। यस अन्तर्गत मैले धेरै भिडियोहरू बनाइसकेको छु र तपाईँलाई कस्तो आवश्यक पर्छ, कुन भिडियोको कहाँ आवश्यक पर्छ, तपाईँले यो च्यानल अन्तर्गत खोजी खोजी तपाईँले चेकआउट गर्न सक्नुहुनेछ र आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गतमा चाहिँ म तपाईँलाई नेपालको एसबीआई ब्याङ्कबाट चाहिँ म कसरी रिचार्ज गर्न सकिन्छ र एनसेलमा रिचार्ज कसरी गर्न सकिन्छ भनेर लाइभ डेमो देखाउन गइरहेको छु। यदि तपाईँलाई यो भिडियो मनपर्छ र युजफुल लाग्छ भने धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र नमस्ते, म हुँ सन्तोष र तपाईँहरू हेर्दै हेर्नुहुन्छ माइक्रो साइन युट्युब च्यानल। र अहिले भन्ने ढिलो नगरी सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईँले नेपाल एसबीआईको मोबाइल ब्याङ्किङलाई ओपन गर्न गइरहेको छु र तपाईँले प्ले स्टोरमा गएर मेरो साथी भन्ने एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ र मेरो अलरेडी यो फोनमा इन्स्टल भएको कारणले गर्दा म अहिले भने मेरो एसबीआईको मोबाइल ब्याङ्किङलाई ओपन गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेरो साथी यो एप्लिकेसनलाई सिम्पली ट्याप गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँबाट यो इन्टरफेसमा हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ इलेक्ट्रिसिटी बिल, खानेपानीको, फ्लाइट टिकट, आइएसपी र TV payment, internet bill, cable, IME, EMI, केबलको bus ticket, flight ticket etcetera तपाईँले सबै फेसिलिटीहरू सजिलोसँग यो एप्लिकेसनद्वारा लिन सक्नुहुनेछ। अहिले भने म सिम्पली लगइन गर्न गइरहेको छु र तपाईँले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अरू इलेक्ट्रिसिटी बिल जस्तै इन्सुरेन्सहरू हामीले कसरी पे गर्ने त्यो भिडियो पनि मैले बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले भने म तपाईँलाई सिम्पली ढिला नगरी हामीले कसरी टपअप गर्ने एनसेलमा भनेर देखाउन गइरहेको छु। त्यस पछाडि यस्तो इन्टरफेस खुलेर आउँछ। यो एप्लिकेसनको बारेमा भन्नुपर्दाखेरि यहाँ तपाईँले फन्ड ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, स्क्यान टु पे पनि गर्न सक्नुहुन्छ, स्मार्ट पेमेन्ट पनि गर्न सक्नुहुन्छ, अरू धेरै फेसिलिटीहरू लिन सक्नुहुन्छ। अहिले भने म तपाईँलाई ढिला नगरी पेमेन्ट यहाँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर तिनवटा अप्सन छ, त्यो मध्ये तपाईँले सिम्पली टपअप पेमेन्ट यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले अन्य धेरै फेसिलिटीहरू लिन सक्नुहुन्छ यहाँबाट। अहिले भने म तपाईँलाई सिम्पली तपाईँलाई चाहे अनुसारको यहाँ हेर्न सक्नुहुन्छ, मैले स्क्रल अप एन्ड डाउन गरेर देखाइरहेको छु तपाईँहरूलाई। र यो फोर्थ नम्बरको एनसेल टपअपलाई क्लिक गर्नुपर्ने हुन्छ र यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एमाउन्टमा तपाईँले आफ्नो कति एमाउन्ट चाहिँ रिचार्ज गर्न चाहनु भएको छ त्यो एमाउन्टलाई यहाँनिर फिल गर्नुपर्नेछ। अहिले भने म सिम्पली 200 रुपियाँ रिचार्ज गर्न गइरहेको छु र मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र मेरो एनसेलको मोबाइल नम्बर राख्न गइरहेको छु। र आफ्नो मोबाइल नम्बरलाई यहाँ फिल गरिसकेपछि तपाईँको फ्रम एकाउन्ट, यो फ्रम एकाउन्ट भन्नाले यहाँबाट चाहिँ यो तपाईँको यो अहिले मोबाइल ब्याङ्किङको एकाउन्ट नम्बर हो। यो एकाउन्ट नम्बरबाट चाहिँ तपाईँको पैसा डिडक्ट हुनेछ र तपाईँले सेभ ट्रान्जेक्सन र गर्न पनि सक्नुहुनेछ र तपाईँले यो टिक मार्क नगरी पनि हुनेछ। अहिले भने म सेभ ट्रान्जेक्सन गरेर पेमेन्ट नेममा कुनै पनि एउटा नेम राख्न गइरहेको छु, फर इक्जाम्पल बुनु राख्न गइरहेको छु र तपाईँले यहाँनिर सबमिट एट क्यान्सलको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँले यहीँबाट क्यान्सल गर्न चाहनुहुन्छ भने सिम्पली क्यान्सलको बटनलाई प्रेस गर्न सक्नुहुनेछ। अहिले भने म प्रोसेस अगाडि बढाउन चाहन्छु, त्यही भएर सबमिटको बटनलाई प्रेस गर्न गइरहेको छु र ट्रान्जेक्सन डिटेल तपाईँले यहाँनिर ट्रान्जेक्सन डिटेल हेर्न सक्नुहुनेछ। एमाउन्ट तपाईँले 200 रुपिज रिचार्ज गर्दै हुनुहुन्छ, त्यो भएर एमाउन्टमा 200 देखाइरहेको छ। र मोबाइल नम्बरमा यहाँ तपाईँ मोबाइल नम्बर देख्न सक्नुहुन्छ र फ्रम एकाउन्ट, यो एकाउन्टबाट चाहिँ तपाईँको पैसा काटिँदैछ र पेमेन्ट नेम तपाईँले यहाँनिर जुन अघि फिल गर्नुभएको थियो त्यही देखाइरहेको छ र तपाईँले यहाँ कन्फर्म गरिदिनु पर्ने हुन्छ। र तपाईँले मोबाइल ब्याङ्किङ ओपन गर्दाखेरि चाहिँ यहाँनिर एमपिन सेट गर्नुभएको थियो पक्कै पनि ट्रान्जेक्सन पिन भनेको, र त्यसलाई चाहिँ यहाँनिर सिम्पली राखिदिनु पर्ने हुन्छ र मैले राखिसकेको छु र तपाईँले सबमिट गरिदिनु पर्ने हुन्छ। र रिक्वेस्टिङ भइरहेको छ, मैले सबमिट प्रोसेस गरिसकेँ, रिक्वेस्टिङ भइरहेको छ, 1-2 सेकेन्ड केही समय सेकेन्ड लाग्छ र कम्प्लिटली मेरो ट्रान्जेक्सन कम्प्लिट भनेर देखाइरहेको छ। र तपाईँले यहाँनिर टोटल चेक गर्न सक्नुहुन्छ, जस्तै reference code, date time, channel, payment attribute, service name, amount र इनिटिएटर र यहाँनिर तपाईँले डिसमिसको अप्सन देख्न सक्नुहुन्छ। यसरी तपाईँको टोटली रिचार्ज भइसक्यो। अब भनेपछि तपाईँले डिसमिस गर्यो भने तपाईँको फर्स्ट इन्टरफेसमा यसरी तपाईँको एसबिआई मोबाइल ब्याङ्किङको, नेपाल एसबिआई मोबाइल ब्याङ्किङको फर्स्ट इन्टरफेसमा यसरी खुलेर आउँछ र धेरै यहाँनिर सुविधाहरू, अन्य सुविधाहरू पनि छ। यदि तपाईँले अन्य सुविधाहरूको बारेमा पनि भिडियो चाहनुहुन्छ भने तल कमेन्ट मार्फत कमेन्ट गरेर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। म यस्तै युजफुल र इन्ट्रेस्टिङ ट्रिक्स एन्ड टिप्सको भिडियोहरू पक्कै पनि बनाएर ल्याउँदै जानेछु आगामी दिनमा पनि। आजलाई यति नै, बाँकी हामी अर्को भिडियोमा पक्कै भेट्नेछ। र यो भिडियो कम्प्लिट गर्नभन्दा अगाडि यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला र एकदम धेरैभन्दा धेरै चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु होला। किन भन्दाखेरि यस्तो युजफुल भिडियोहरू धेरैलाई आवश्यकता हुनसक्छ र नलेज नहुन सक्छ। त्यस्तो स्थितिमा यो भिडियो एकदमै युजफुल हुनसक्छ। त्यसैले गर्दाखेरि आजलाई यति नै। Okay, bye bye, have a good day. Jay Nepal.